नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको एउटा वार्षिक राशिफल छ। यो पुरा वर्षको लेखाजोखा तपाईँको जुन 2026 को बारेमा आज मैले पुरा 26 को भविष्य बताउने छु। र यति बेला तपाईँलाई यस्ता यस्ता ग्रहका युति बनेका छन् जुन वार्षिक राशिफलको लागि शनि, राहु, केतु र बृहस्पतिको यहाँ चार चार ग्रहको प्रबलता, चार चार ग्रहका यहाँ गोचरहरू तपाईँलाई यहाँ उपस्थिति गराउनेछु। र विशेष आज तपाईँको राशिफलको पालो छ काल पुरुषको एउटा अत्यन्तै समय चक्रको एउटा चर राशि, जल तत्त्व राशि, अत्यन्तै सक्रिय साहित्यिक, साइन्टिफिक्स र विशेष गरेर तुरन्त निर्णय लिन सक्ने एउटा फेसन डिजाइनसित सम्बन्धित कलात्मक राशि, कालपुरुषको चौथो राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति विशेष जानकारी गराउनेछु। तपाईँको राशि आज चौथो राशि जुन कर्कट राशि छ, त्यो कर्कट राशिदेखि लिएर तपाईँको लग्न स्थानमा, 12औं स्थानमा र द्वितीय स्थानमा बृहस्पति छन् भने भाग्य स्थानमा शनि देवता यो पुरा वर्ष गोचर गर्नेछन् भने तपाईँको राहु देवता अष्टम स्थान र केतु देवता द्वितीय स्थानमा बसेर यो तपाईँलाई यो वर्षमा हुन जाने राम्रा नराम्रा सम्पूर्ण योगहरू सम्पूर्ण डिटेलमा आज म बताउनेछु। आजको भिडियोमा यस्तै यस्तै कुरा रहनेछन् भने सुरुवातमै तपाईँको 2026 लाग्ने बित्तिकै जनवरी, फरवरी, मार्च, अप्रेल, मईसम्म 5 महिना लगातार तपाईँको बृहस्पति देवता 12औं स्थानमा मिथुन राशिमा रहनेछन्। त्यो मिथुन राशिमा बृहस्पति रहँदै गर्दा तपाईँको राशिबाट 12औं स्थान पर्न जान्छ। 12औं स्थान भनेको एउटा खर्च स्थान, विदेश यात्राको स्थान, विशेष गरेर तपाईँको लागि देब्रे आँखो, देब्रे कञ्चट या अङ्कल आन्टीहरूसँगको सम्बन्ध, आकस्मिक खर्चका योगहरू, वैदेशिक यात्राका योगहरू, विदेश सेटलका योगहरू र निद्रा, तपाईँको शय्या सुख, बिस्तारा सुख, भोग विलासका कुराहरू, यी सम्पूर्ण कुराहरू र आत्मिक ज्ञानका कुराहरू, मोक्ष सम्बन्धका कुरा, तपाईँको भोग विलासदेखि लिएर मोक्ष सम्बन्धका विषयवस्तुहरू पनि यही 12औं स्थानबाट हेरिने हुँदाखेरि 12औं स्थानमा कर्क राशि हुनेहरूको लागि बृहस्पति देवता भाग्यको स्वामी र छैटौं स्थानको स्वामी बनेर 12मा आउनेछन्। यस्तो हुँदै गर्दा तपाईँलाई पर्ने प्रभाव कस्तो हुन्छ त? बृहस्पति देवता अब षष्ठको मालिक 12मा गएर आफ्नै घरलाई हेर्नु एक प्रकारले हर्ष नामक विपरीत राज्यको निर्माण यहाँ हुँदैछ। विपरीत राज्यको निर्माण हुँदै गर्दा विपरीत दिशाबाट अथवा विपरीत परिस्थितिबाट या विषम परिस्थितिबाट तपाईँ माथि उठ्न सक्नुहुनेछ। जहाँ मान्छेहरू निराश भएर हार खाएर फर्कन्छन् अथवा हिम्मत हार्न थाल्छन्, त्यहीँबाट तपाईँ माथि उठ्न सक्ने सम्भावना पनि यो वर्ष तपाईँलाई रहनेछ। र पहिलो कुरा त ऋण, रोग, शत्रु, हन्ता यो राज्य बनेको छ, हर्षै हर्षयोग बनेको छ। तपाईँले कुनै पनि कोर्ट कचहरी केसमा फस्नु भएको थियो भने सम्पूर्ण उल्झनहरूबाट, सम्पूर्ण झमेलाहरूबाट तपाईँ अब मुक्त हुँदै हुनुहुन्छ, पार हुँदै हुनुहुन्छ। कुनै रोग बिमारबाट तपाईँ मुक्त हुनुहुन्छ। यदि ऋणमा चापिनु भएको थियो भने ऋण मुक्त हुनुहुनेछ, अथवा नयाँ लोन लिएर नयाँ कतै कसैसँग सापोटी ऋण लिएर के नयाँ सानो आफ्नो उद्योग धन्दा गर्छु या कतै विदेशतिर जान्छु या विदेशतिर सेटल हुन्छु भन्ने प्लान गर्नुभएको छ भने पनि विदेश सेटलको योग यहाँ विशेष रूपमा तपाईँलाई विदेश सफलताको योग, विदेश सेटलको योग बनिरहेको छ। र साथसाथमा अलिकति केही रोग बिमारको कुराहरू हुन सक्छन्, किनकि रोग स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा 12मा पनि बृहस्पति हुनु चाहिने कुरामा खर्च त अत्यधिक खर्च गराउँछन्, तर चाहिने कुरामा मात्र या धार्मिक कुरामा या यस्तै विदेश जाने कुरामा लगानी लगाउन सक्नुहुन्छ, या तपाईँले घर बनाउन सक्नुहुन्छ, या कतै जग्गा जमिन किन्न सक्नुहुन्छ, या विशेष गरेर कुनै न कुनै कसैको विवाह उत्सवहरू, धार्मिक कुराहरू या यात्राका लागि, टुरका लागि, कुनै न कुनै धार्मिक यात्राको लागि पनि तपाईँको खर्च हुन सक्छ यति बेला। तर अलिकति आफ्नो गोजी हेरेर भने खर्च गर्नुहोला। र अब त्यस्ता र भाग्यको मालिक पनि तपाईँको 12मा जाँदै गर्दा तपाईँको यहाँ भाग्य कहाँ गयो त? विदेशमा गयो। विदेशबाट तपाईँको भाग्य उदय हुन सक्छ। साला सालीहरूको तर्फबाट पुरुष हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने नन्द आमाजीहरूबाट, देवर जेठाजीहरूबाट तपाईँलाई केही न केही फाइदा, केही न केही लाभ पनि यहाँ मिल्नेवाला छ। र यो वर्ष तपाईँको भाग्यले पूर्ण रूपमा साथ सपोर्ट दिनेछ, तर स्वदेशभन्दा विदेशमा तपाईँलाई सफलता, विदेशबाट तपाईँलाई धेरै आय आर्जनका कुराहरू हुन सक्ने सम्भावना रहन्छ। र विदेश हुनुहुन्छ, लामो समयदेखि विदेशमा हुनुहुन्छ भने यस्तो अवस्थामा फेरि या त विदेशमा सेटल हुनुहुन्छ, कुनै पिआर तपाईँलाई प्राप्त हुन सक्छ, या विदेशबाट तपाईँलाई केही अवसर ठुला ठुला अरू पनि अन्य अवसरहरू या एक देशबाट अर्को देशमा पनि जान सक्ने सम्भावनाहरू पनि यहाँ रहन सक्छ। र साथसाथमा अब पिताको सुख सहयोग सपोर्ट तपाईँले पाउनुहुन्छ, पैतृक स्थानमा वृद्धि हुन सक्छ। विदेशमा कमाएको धन तपाईँले स्वदेशमा आएर आफ्नो मातृभूमिमा आएर या पैतृक स्थानमा आएर केही लगानी लगाउन सक्नुहुन्छ या उद्योग धन्दाहरू लगाउन सक्नुहुन्छ, यो पनि ठुलो कुरा छ। र साथसाथमा त्यस्तै गरेर बृहस्पतिको दृष्टि अब तपाईँको 1 2 3 4 5औँ दृष्टि भनेको तपाईँको चतुर्थ स्थानमा पर्दैछ। यो भनेको तपाईँलाई मैले जनवरीदेखि मईसम्मको फल बताउँदैछु, त्यसपछि अर्को योग बताउँदैछु। त्यसपछि गर्दा अर्को गर्दा बृहस्पतिको यहाँ तीन तीनटा रोल छन्, तीन प्रकारको रोल छ। भिडियोलाई पुरा सुन्नुहोला, बिचैमा काट्नुभयो बिचैमा भाग्नुभयो भने केही पनि यहाँ कुरा बुझ्नुहुने छैन। र पहिलो पटक तपाईँ मेरो च्यानलमा जोडिनु भएको छ या अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा तपाईँका नयाँ नयाँ मेरा अपडेटका भिडियोहरू पनि तपाईँले पाउनुहुनेछ। अब यस्तै गरेर विशेष बृहस्पतिको चतुर्थ स्थानमा दृष्टि हुँदै गर्दा घर जग्गा जमिन किन्न सक्ने अवस्था या नयाँ गाडी वाहन खरिद्न सक्ने अवस्था या होम डेकोरेसनका कुराहरू या घरभित्र चाहिने यस्ता गृहस्थसित चाहिने गृह निर्माणका लागि चाहिने सामानहरू तपाईँले गर्न सक्नुहुन्छ, गृह निर्माण गर्न सक्नुहुन्छ या कतै न कतै जग्गा जमिन थप्न किन्न या किनबेच गर्न सक्ने सम्भावना पुरा रहेको छ भने माताको सुख आशीर्वाद कृपा तपाईँलाई मिल्नेछ। लोक सेवामा तपाईँको नाम निस्कन सक्नेछ, उच्च शिक्षा उच्च डिग्री हासिल गर्नुहुनेछ। कुनै आफ्नो नामको अगाडि तपाईँले कुनै डक्टर या उपाधि लगाउँदै हुनुहुन्छ या कुनै डिग्री पिएचडी थेसिस के लेख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने उच्च शिक्षाको लागि पनि तपाईँलाई यहाँ विशेष सफलताको योग यहाँ बनेको छ। सुखमा वृद्धि हुनेछ, छातीमा गौरवता लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने आशीर्वाद तपाईँलाई माताको कृपा अवश्य पनि हुनेछ भने मित्र मण्डलीहरू साथीभाइ बन्धुबान्धवको पनि तपाईँ यहाँ सहयोग सपोर्ट अवश्य पनि पाउनुहुनेछ भने साथसाथमा बृहस्पतिको देवता छैटौँ स्थानमा पुरै दृष्टि लगाउँदै गर्दा त यहाँ शत्रु ऋण रोग सम्पूर्ण नाश हुने हुँदा हरेक प्रकारका झमेलाबाट तपाईँ यहाँ मुक्त हुँदै हुनुहुन्छ भने अब त्यस्तै गरेर बृहस्पतिको नवौँ दृष्टि भनेको अष्टम स्थानमा पर्दैछ। अष्टम स्थान एउटा गुप्त रहस्यमय स्थान, आयु स्थान, गुदा स्थान कालपुरुषको। र तपाईँले कुनै पनि रिसर्च सेन्टर या केही खोज तलासी गर्नुहुन्छ, पुरातत्व विभागमा तपाईँ जोडिनु भएको छ या कुनै सिआइडी हुनुहुन्छ, गुप्तचर हुनुहुन्छ या दूत हुनुहुन्छ, राजदूत हुनुहुन्छ भने यस्ता यस्ता क्षेत्रमा तपाईँको लागि विशेष सफलता हुनेछ। आकस्मिक धार्मिक लामो लामो पानी जहाजको यात्रा, हवाई जहाजको यात्रा या कुनै सामुद्रिक यात्रा जस्ता वैदेशिक दीर्घ यात्राहरू तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। यति बेला तपाईँलाई यस्ता यस्ता योगहरू बनिरहेका छन् भने आकस्मिक धनलाभको योग बनेको हुँदा कुनै न कुनै इन्सुरेन्सबाट या कुनै मोटिभेसनल तपाईँले पत्रकार हुनुहुन्छ या कुनै मोटिभेसनल स्पिकर हुनुहुन्छ या युट्युबर हुनुहुन्छ या कुनै इन्स्टाग्राम कुनै पनि अनलाइन सोसियल मिडियाको माध्यमबाट पनि तपाईँले कहीँ न कहीँबाट या आइपिओ, सेयर मार्केट, कमिसन, दलाल यस्ता क्षेत्रबाट तपाईँले ग्यारेन्टीका साथमा तपाईँले आकस्मिक धनलाभका योगहरू राम्रोसँग बेला बेलामा तपाईँले कमाइरहनु हुनेछ। कतिपय अवस्थामा तपाईँलाई मुफ्तका सामानहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र केही गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी अथवा छाती सम्बन्धी श्वास प्रश्वाससित सम्बन्धित बिमारी पनि हल्का फुल्का नहोला भन्न सकिन्न, यो कुराको अलिकति ध्यान दिनुहोला। बाँकी अब तपाईँको जुनदेखि लिएर जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर महिनासम्म यो अर्को 5 महिनाको लगातार फेरि तपाईँलाई बृहस्पति देवता लग्न स्थानमा त्यो पनि उच्च राशिमा भएर बस्दै गर्दा उच्च ग्रहले उच्च नै फल प्रदान गर्ने गर्दछन्। शिरमा तपाईँको बृहस्पति हुँदै गर्दा एक त लग्नमा बृहस्पति त्यसै पनि दिग्बली हुन्छन्, दिग्बल प्राप्त हुन्छ। 1000 हजारौँ लाखौँ दोषको यहाँ भन्न त 1 लाख दोषको नाश गर्छ भनिएको छ। विशेष गरेर तपाईँलाई अरिष्ट नाश हुनेछन्। शिरमा तपाईँको एउटा गौरवताको प्राप्ति हुन्छ, ताज उपाधि या कहीँ न कहीँ मान सम्मान, कुनै पदवी पद प्रतिष्ठा तपाईँले यहाँ प्राप्त गर्नुहुनेछ भने अलिकति सफलताको योगहरू पनि बन्नेछन्। अनेक प्रकारका तपाईँलाई अवसरहरू प्राप्त हुनेछन् भने लग्नमा बृहस्पति देवता बसेर भाग्येश र षष्ठेश भएर पञ्चममा दृष्टि लगाउँदै गर्दाखेरि पञ्चम स्थान तपाईँको पाँचौँ दृष्टि बृहस्पतिको यहाँ पर्नेछ। विद्या, बुद्धि, सन्तान, नोकरी, लटरी, भाग्य चिट्टा, सेयर मार्केट यस्ता क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने विशेष विशेष गरेर शैक्षिक योग्यतामा तपाईँलाई राम्रो यहाँ नतिजा आउनेछ। कुनै पनि प्रतियोगी विद्यार्थी हुनुहुन्छ, लोकसेवाको लागि परीक्षा दिइरहनु भएको छ या कुनै पनि विदेशी भाषा पढ्नु भएको छ, विदेश जानको लागि तपाईँले स्टुडेन्ट भिसाको लागि लगानी लगाइरहनु भएको छ, प्रयासरत भइरहनु भएको छ भने अवश्य पनि तपाईँको स्टुडेन्ट भिसाको लागि विदेशको लागि तपाईँको भिसा लाग्नेछ, यहाँ काम बन्नेछ। या जापानिज, कोरियन कुनै भाषा पढ्नु भएको छ भने पनि तपाईँलाई सफलता मिल्नेछ भने साथसाथमा IT सेन्टरमा हुनुहुन्छ, कुनै पनि साइन्टिफिक हुनुहुन्छ या टेक्निकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, कुनै पनि डक्टरी ल विषयमा या यस्ता विशिष्ट उच्च कोटिका विद्याहरूमा तपाईँलाई विशेष शैक्षिक सफलता यहाँ योग बनेको छ भने एकतर्फ यस्तो बनेको छ। अर्कोतर्फ तपाईँलाई पुत्र लाभ अथवा सन्तान लाभ पनि यहाँ बनिरहेको छ, किनकि बृहस्पति आफैमा पुत्र कारक पनि हुन्, धनको कारक हुन् गर्दा सर्वाङ्गीण विकासको योग छ, बुद्धिमा निखार आउनेछ, विवेकमा तपाईँको वृद्धि हुनेछ भने हरेक कुरा तपाईँले सही निर्णय लिन सक्नुहुन्छ, सोचेर बुझेर तपाईँ निर्णय लिन सक्नुहुन्छ। यो अत्यन्तै राम्रो प्रसङ्ग तपाईँलाई चलिरहेको छ। र साथसाथमा अर्को पनि यहाँ प्रसङ्ग तपाईँलाई अब कुनै गर्भाधानको लागि या कुनै नयाँ प्लानिङ, बच्चाको लागि नयाँ प्लानिङ गर्दै हुनुहुन्छ भने गर्भाधानको समय पनि अत्यन्तै महत्त्वपूर्ण समय चलिरहेको छ भने यति बेला तपाईँले 16 संस्कारमध्ये तपाईँले गर्भाधान संस्कार पनि पुरा गर्न सक्नुहुनेछ। अथवा प्रेमको लागि यहाँ प्रेम स्थान पनि यहीँ भएको हुँदाखेरि प्रेम क्षेत्रमा तपाईँलाई सफलता मिल्न सक्छ। उच्च कोटिको प्रेम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी अथवा प्रेमिकाको माया, प्रेम, स्नेह या वैवाहिक जीवन, वैवाहिक बन्धनका लागि तपाईँको लागि उत्तम समय रहिरहेको छ भने अत्यन्तै महत्त्वपूर्ण जानकारी छ। र विशेष गरेर अब सप्तम दृष्टिको तपाईँको विवाह स्थानमा पर्दैछ भने विवाहबाट सुख, शान्ति, समृद्धि अथवा वैवाहिक सुख, विशेष गरेर वैवाहिक बन्धनबाट तपाईँ यहाँ बाँधिएर जीवनलाई अनेक प्रकारका सुख सुविधा, घरमा मनोरञ्जनात्मक कार्यहरू, कुनै खुसीका यात्रा, टुर यात्रा, हनिमुनको यात्राहरू पनि गर्न सक्ने सम्भावना पनि यहाँ बनिरहेको छ भने पार्टनर क्षेत्रमा केही काम गरेर तपाईँले कुनै पार्टनर क्षेत्रमा कुनै सानोतिनो उद्योग, घरेलु उद्योग, कुनै धन्दा या आफ्नो सानो व्यवसाय केही गर्न चाहँदै हुनुहुन्छ, विशेष गरेर मौरी पालन, धार्मिक पूजा सामग्री या कुनै पुस्तक विक्रेता हुनुहुन्छ अथवा कुनै कानुनी कागजातहरूको काम गर्दै हुनुहुन्छ, ज्वेलर्सको काम गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा विशेष सफलता तपाईँलाई मिल्नेछ। म्यारेज ब्युरो खोल्नु भएको छ भने पनि यस्तोमा पनि तपाईँलाई विशेष विशेष यहाँ लाभ हुनेवाला छ। समग्रमा ससुराल पक्ष, वैवाहिक पक्ष, प्रेम पक्ष तपाईँको यति बेला अत्यन्तै राम्रो हुनेवाला छ। अब त्यस्तै गरेर भाग्य स्थानमा पनि बृहस्पतिको दृष्टि पर्दै गर्दा भाग्यको उदय, पुण्यको उदय हुँदै गर्दा पिताको सुख, सहयोग, सपोर्ट, भाग्यले साथ सपोर्ट दिनेछ। अनेक प्रकारका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। धार्मिक यात्रा, तीर्थ व्रतका योगहरू पनि यहाँ पूर्ण रूपमा बनिरहेका छन्। अब त्यस्तै गरेर फेरि अर्को तपाईँको अन्तिममा गएर नोभेम्बर र डिसेम्बर महिना भने बृहस्पति देवता यहाँ अलिकति हुन त मित्रका सूर्यका घरमा गएर धनभावमा बस्दै गर्दा तपाईँको वाणी, ओज, तेज प्रभाव त तपाईँको वृद्धि हुनेछ। नालनाता कुटुम्ब सुख पनि तपाईँलाई मिल्नेछ र धनमा पनि वृद्धि हुनेछ, तपाईँको ब्याङ्क ब्यालेन्समा, कोषमा पनि वृद्धि हुनेछ। तर राहुको दृष्टि र अलिकति षष्ठेश पनि भएर यहाँ आउनु, केतुको साथमा एउटा गुरु चण्डाल दोष पनि भएको हुँदा कतै न कतै तपाईँलाई कुनै ज्ञानको विषयलाई लिएर केही घमण्ड आउन सक्छ, केही अहङ्कारको उत्पत्ति हुन सक्छ, या मनमा केही भ्रम हुन सक्छ, या अहमताको भाव जस्तो अलिकति मनमा जागृत हुन सक्छ, या त कतै न कतै तपाईँलाई घाँटीमा समस्या, गलामा समस्या, गिजामा समस्या या बाणीमा दोष, केही न केही अलिकति रुखो वाणी तपाईँहरूप्रति बोल्न सक्ने पनि यहाँ सम्भावना रहेको छ। आफन्तहरूसँग अलिकति तालमेल मिलाएर सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। बोलेकै भरमा कतिपय कामहरू तपाईँको बोली बिग्रन पनि सक्छ, बोलेकै भरमा तपाईँको कामहरू धेरै बिग्रेका कामहरू पनि बन्न पनि सक्छन्। तर त्यही बोलीमा अलिकति सावधानी रहनु भएन, अलिकति ख्याल गर्नु भएन, अलिकति संयमितता अपनाउनु भएन भने फेरि यही बोलेकै कारणले गर्दा कतिपय बन्नेवाला काम पनि तपाईँका बिग्रन सक्छन्। त्यस कारणले गर्दा अत्यन्तै ध्यान पुर्याउनु होला, लेनदेनमा विशेष ध्यान दिनुहोला। बाँकी अलिकति गुरु चण्डाल दोषको पनि तपाईँले यहाँ गर्नुपर्ने छ, किनकि कतै न कतै केही न केही कुरामा तपाईँलाई बृहस्पति एउटा ज्ञानको कारक हो भने यहाँ राहु र केतुको प्रभाव आउँदै गर्दाखेरि अलिकति त्यो ज्ञानमा, तपाईँ त्यो विद्यामा, त्यो बुद्धिमा, त्यो प्रतिभामा, त्यो कलामा कहीँ न कहीँ अलिकति या त अहमता, या त कमी कमजोरी, या त केही न केही भुलचुक तपाईँसँग हुनसक्छ, या केही कुरा बिर्साउन सक्नुहुन्छ। तपाईँ राहु एउटा भ्रमित खालको आफ्नो लक्ष्यबाट तपाईँलाई भड्काएर अन्यत्र कतै अन्य मार्गमा लैजान सक्छ, या आफ्नो कामबाट हटाइदिन सक्छ, कुनै पदच्युत गराउन सक्छ, या कोही आफन्त नजिकको मान्छे तपाईँसँग टाढिन सक्छ, या तपाईँ टाढिन सक्नुहुन्छ, या कहीँ न कहीँ धोका विश्वासघात पनि हुन सक्ने सम्भावना यहाँ रहेको छ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। र अब त्यस्तै गरेर बृहस्पति धनभावमा रहँदै गर्दा 1 2 3 4 5 को छैटौँ स्थान, अष्टम स्थान र दशम स्थानमा दृष्टि गर्दै गर्दा शत्रु ऋण रोग नाश, आकस्मिक धनलाभका योगहरू, यात्रा योगहरू हुनेछन् भने दशम कर्म क्षेत्रमा हुँदै गर्दा तपाईँलाई एउटा उच्च पद प्रतिष्ठाको योग त बनेको छ नै र साथसाथमा कुनै उच्च नयाँ जिम्मेदारी पनि तपाईँलाई थपिन सक्छ। कुनै सङ्घ संस्थाको एउटा अध्यक्ष, सचिव, कोषाध्यक्ष या राजनीति क्षेत्रमा तपाईँ विशेष पदमा शिक्षा मन्त्रीसम्म, सांसदसम्ममा पुग्न सक्ने सम्भावना यहाँ बृहस्पतिले बनाउनेछन्। तर त्यसको लागि तपाईँको जन्मकुण्डलीमा पनि त्यस्तै त्यस्तै आकारका राजयोगहरू हुन जरुरी छ। जन्मकुण्डलीमा पनि बृहस्पतिको उपस्थिति बलवान हुन जरुरी छ। एउटा गोचर फललाई मात्र लिएर सम्पूर्ण तपाईँले जीवनको निर्णय नलिनुहोला। त्यसको लागि तपाईँले अलग हामीलाई अपोइन्टमेन्ट लिएर वाट्सएपमा अथवा फेसबुक मेसेन्जरमा तपाईँ जोडिनुपर्ने हुनसक्छ। आफ्नो जन्मकुण्डली चिना टिप्पण तपाईँले राम्रोसँग विश्लेषण गराउनु पर्ने हुन्छ। तर यति बेलाको गोचरीय दृष्टिकोणबाट भने यो वर्षको फलित हेर्दाखेरि तपाईँलाई कहीँ न कहीँबाट राम्रै अवसर, राम्रै चान्स आउनेवाला छन्। धेरै कुराहरू तपाईँलाई सफल हुनेवाला छन्। रोडपतिबाट करोडपति बन्ने तपाईँले देखिसक्नु भएको छ थम्बनेलमा। यस्तै यस्तै हुन सक्ने सम्भावना तपाईँलाई यहाँ बनेको भएर नै मैले त्यो कुरा राखेको पनि छु। र बृहस्पति आफैमा पनि एउटा परिपूर्ण ग्रह, एउटा वैदिक ग्रह, वैज्ञानिक ग्रह, साइन्टिफिक ग्रह र विशेष गरेर धार्मिक आध्यात्मिक ग्रह भएको कारणले गर्दाखेरि पनि तपाईँलाई यति बेला धेरै अवसरहरू यो वर्षको बन्नेवाला छन्। अब यहाँ राहुले भने अलिकति डिस्टर्ब तपाईँलाई गर्ने छन्, या त अचानक धन खर्च हुनसक्छ या धनको नोक्सान हुनसक्छ, कहीँ न कहीँ हराउने, चोरी हुने, कुनै न कुनै प्रकारको नसोचेको तरिकाले धनको यहाँ खर्च हुनसक्छ। र अष्टम स्थानमा राहु देवता हुँदै गर्दा तपाईँलाई स्वास्थ्यमा विघ्न, बाधा, अडचन, कसै कसैका षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ, कसैको षड्यन्त्रको शिकार बन्न सक्नुहुन्छ, या कतै किडन्यापिङ जस्ता खालका या कतै गुप्तवास खालका अवस्थाहरू पनि नहोला भन्न सकिन्न। र पाइल्सको बिमारी, गुप्ताङ्गको बिमारी अथवा आकस्मिक धन दुर्घटनाका योगहरू पनि बनेको हुँदाखेरि कहीँ न कहीँ तपाईँले हनुमान चालिसा, बजरङ्ग बाणको पाठ गर्न सक्नुहुन्छ र राहु देवताको आराधना स्तुति गरेर राहु देवतालाई खुसी बनाएर या राहु देवताको ग्रह शान्ति स्वस्ति गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई यो राहुद्वारा राहुजनित दुष्प्रभावबाट तपाईँलाई अवश्य पनि छुटकारा अथवा केही हल्का राहत अवश्य पनि मिल्नेछ। अब शनिदेवको कृपा, शनिदेव भाग्य स्थानमा आएका छन्, त्यो पनि विशेष गरेर सप्तमेश र अष्टमेश भएर भाग्यमा बस्नु एक प्रकारले कर्क लग्नमा सप्तमेश र अष्टमेश लग्नेशको खासै मित्र नहुँदै गर्दा त्यति धेरै यो कारक शनिदेव यहाँ रहँदैनन्। यस कारणले गर्दा भाग्यमा अलिकति केही चुनौती त आउनेछ, तर चुनौती आउँदा आउँदै पनि तपाईँको भाग्यमा केही न केही वृद्धि हुनेछ। अलिकति वैराग्यका खालका भावनाहरू या तपाईँलाई अलिकति सङ्घर्ष मेहनतद्वारा कडा चुनौतीद्वारा तपाईँलाई शनिले खार्नेछन् या सुन खारे जस्तै खार्नेछन्। अवश्य पनि चुनौती आउनेछ। पैतृक स्थानबाट तपाईँलाई टाढा लानेछ या पिताको स्वास्थ्यमा अलिकति खराबी बनाउन सक्छ या पितासँग केही सम्बन्ध खराब हुन पनि सक्छ। यो कुरामा अलिकति शनिदेवको साधना गर्दै शनि चालिसा, हनुमान चालिसा पाठ गरेर र आफ्नो आफन्तहरूबाट मातापिता र गुरुको मन कहिले नदेखाउनु होला, कहिले पनि उहाँहरूसँग तर्क आवाजमा या वाद विवाद नगर्नुहोला र साथै आफ्नो धर्म कर्तव्यलाई अँगालेर अगाडि बढ्नुभयो भने शनिदेवको यहाँ चुनौतीलाई पनि तपाईँले सजिलै हाँसी हाँसी पार गर्न सक्नुहुनेछ भने शनिदेवको कृपा दृष्टि अब यहाँबाट तेस्रो दृष्टि तपाईँले एकादश स्थानमा हुँदै गर्दा आफूभन्दा माथिका दाई दिदी फुपूहरू या कहीँ न कहीँ तपाईँको इच्छा, महत्त्वाकांक्षा अथवा जीवनभर तपाईँले सोचेर राखेका तपाईँका मनको एउटा धोको तपाईँको पुरा हुनेवाला छ। यो वर्षमा अत्यन्तै राम्रो बिजनेस व्यवसायमा कमाइमा तपाईँलाई स्रोत बन्नेछ भने त्यो जागिर पेसा नोकरी गर्नुभएको छ भने पनि त्यसमा तपाईँलाई पदोन्नति प्रमोसनको योग बनिरहेको छ। साथसाथमा एकादश स्थानमा हेर्दै गर्दा त्यहाँ तपाईँले बिजनेस व्यवसायमा पनि मनज्ञ धन लाभ गर्न सक्ने पुनः सफलताको योग बनेको छ भने अब त्यस्तै गरेर शनिदेवको सिधा दृष्टि पराक्रम स्थानमा सप्तम दृष्टि पर्दै गर्दा दाजुभाइ बन्धु बान्धव इष्टमित्र छरछिमेक कहाँ तपाईँको जिम्मेदारी एउटा मेहनतको घरमा पर्दैछ। सङ्घर्ष बढ्नेछ, कुनै न कुनै जिम्मेदारी थपिनेछ, तर रिस्क पनि तपाईँलाई आउनेछ र रिस्क लिन सक्ने त्यो शक्ति, त्यो आँट, त्यो जाँगर पनि यही शनिदेवद्वारा तपाईँलाई प्राप्त पनि हुनेछ। यो कुरामा त्यति खासै तपाईँले टेन्सन लिनु पर्दैन। र अब दशम दृष्टि भनेको यहाँबाट तपाईँलाई यहाँ सातौँ दृष्टि भने आठौँ नवौँ दशम दृष्टिको तपाईँको छैटौँ स्थानमा छ। ऋण रोग शत्रु नाशको साथसाथमा यहाँबाट मामा माउली पनि हेरिनु हुँदाखेरि कहीँ न कहीँ मामा माउलीतर्फमा पनि केही न केही नोक्सान, केही न केही चिन्ता, केही न केही मतभेद हुन सक्ने पनि सम्भावना रहेको छ। बाँकी शत्रुको भने यहाँ दोहोरो नै काटेर छोड्नुहुन्छ तपाईँले। तपाईँमाथि आँखा लगाउनेहरूका आँखा फुट्नेछन् या उनीहरूले तपाईँलाई भित्रभित्रको जरो खन्न थालिरहेका छन्, आलोचना पनि गरिरहेका छन् भने तपाईँलाई खनेको खाल्टोमा उनीहरू स्वयं आफै नै जागिनेछन्। शत्रु हन्ता राजयोग बनेको छ, एकातिर हर्ष नामक बृहस्पतिद्वारा पनि बनेको छ भने अर्कोतर्फ तपाईँलाई त शनिद्वारा पनि अत्यन्तै खतरनाक राजयोग बनेको छ भने फेरि अर्कोतर्फ 1 2 3 4 5औँ दृष्टि फेरि केतुको पनि आउँदै गर्दा यताबाट गर्दा केतु पाँचौँ, यताबाट बक्री अनुसार गर्ने भने पनि यहाँ नवौँ दृष्टि कुनै पनि माध्यमबाट बृहस्पति शनि र केतुको प्रभावमा छैटौँ भाव परेको हुँदा यति मालामाल छ, यति शत्रुहन्ता योग छ। यस्ता किसिमका तपाईँलाई एउटा जठराग्नि पनि तपाईँको ओज तेज हुन्छ। खाना खाएको तपाईँलाई सजिलै पच्छ, तपाईँलाई त्यो अघि यति बेला अत्यन्तै तपाईँलाई यो वर्ष धेरै भोक लाग्न सक्छ, धेरै खाना खान सक्नुहुन्छ तपाईँले। र बेसी गरेर भोजन पनि तपाईँले उत्तम कोटिको भोजनहरू, मिष्टान्न भोजनहरू तपाईँले धेरै पाउन सक्नुहुन्छ। कतिपय अवस्थामा तपाईँले जति खाए पनि नअगाए जस्तो, अझै खाम्ला जस्तो खालको तपाईँलाई अवस्था रहन सक्छ। यो कुरामा पनि अलिकति ख्याल गर्नु, जाति धेरै खन्चुवा पनि नबन्नु होला। तर समग्रमा स्वास्थ्य तपाईँको लाभ यो वर्ष हुनेछ। खुसी, शान्ति, समृद्धि, र दरिद्रता तपाईँको निवारण हुने वर्ष यो अत्यन्तै रोडपतिबाट करोडपति बनाउने भूमिका यी तपाईँलाई यिनी अहिलेका यति बेलाका शनि, राहु, केतु र बृहस्पतिद्वारा तपाईँलाई यो बनेको छ। त आदरणीय दर्शक महानुभावहरू, विशेष कुरा यिनै थिए। यीभन्दा विशेष अझ तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पण हेरेर अझ बुझ्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई फेसबुक मेसेन्जर अथवा वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ। फेसबुक मेसेन्जरको लागि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ भने वाट्सएप नम्बर तपाईँले इन्डियाको नेपालको दुईटै नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट छुट्टिन चाहेँ। र कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन, हस्तरेखा, जन्मकुण्डली चिना टिप्पण देखाउन या अनलाइन ज्योतिष कोर्स गर्न, पढ्न सिक्नको लागि अथवा ग्रह स्वस्ति शान्ति गराउनको लागि अवश्य पनि एकपल्ट अब सम्पर्कमा आउनुहोला, एउटा अवसर दिनुहोला भन्दै आफ्नो बाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।